हाम्रो दार्चुलाको एकदमै विकट ठाउँमा तपाईँहरू जाँदै हुनुहुन्छ पुलको लागि।
पुल त दुई तिनवटा बनाऊ भनेर हो काटेको त।
म आफ्नै खर्चमा पनि आउनु लागिरहेको थिएँ। अब फेरि गाडी पनि लिएर जाने भन्ने कुरा भएपछि चाहिँ म आफै ड्राइभ गर्छु, मेरो पनि गाडी छ नि त भनेपछि चाहिँ।
फाइनली यति बेला हामी बुटोल आइपुगेका छौँ र बुटोल बजारको यो दृश्य हो। यति बेला यो अगाडि देखिरहनु भएको छ। हामी भर्खरै मात्रै यति बेला यो बुटोलमा आइपुगेका छौँ र ठ्याक्कै अहिले भने चाहिँ 5:30 बजिसकेको छ। ल है ल, बुटोलका साथीहरूसँग यति बेला भेट भएको छ।
उहाँले 15-20 वर्ष, 60-70 वर्षमा भन्ने आएन, तपाईँहरू 15-25 दिनमा आएको नि तपाईँहरू होइन, तपाईँलाई बधाई छ त्यसको लागि पनि ल।
हजुरलाई पनि बधाई छ, हजुरहरूले राष्ट्रिय पार्टी बनाउनु भयो।
हजुर, हामी सबैले हो, हामीले भन्नु
यति बेला बुटोलका माटोका समर्थक शुभेच्छुकहरूसँग यति बेला हाम्रो प्रसाद सर दार्चुला जाँदै गर्दाखेरि भेट भएको छ भनेदेखि हाम्रो इन्जिनियर डम्बर सरसँग नि उहाँहरूको भेट भइसकेको छ।
हाम्रो दार्चुलाको एकदमै विकट ठाउँमा तपाईँहरू जाँदै हुनुहुन्छ पुलको लागि। अब त्यो एकदमै सफल सक्सेस होस्, हाम्रो त्यो नै एकदम ठुलो भूमिका हो। त्यसलाई चाहिँ हामीले जसरी पनि सफल गराउनु पर्छ। यही नै।
तपाईँहरूले पनि बुटवलबाट जति पनि होइन, सबै अब यो दार्चुलाको पुल भनेको चाहिँ कुनै सङ्घ संस्था पार्टीको क्षेत्र होइन, एउटा आम नेपालीको हो भनेर तपाईँहरूले पनि सबैले जुटाउनु होला होइन।
हजुर।
अब त्यसको 2-3 महिना 4 महिना लाग्छ।
हामी त्यसमा लागि सहयोग गर्छौँ हामी।
यहाँको जति पनि साथी सङ्गी सङ्घ संस्थाहरूसँग पनि तपाईँ कुरो गर्नु होला होइन।
हजुर।
यो 24 गते शिलान्यास छ, अब माननीयज्यूहरूको सम्मानबाट तपाईँहरू पनि आउने कोसिस गर्नु, साथीसँग लिएर आउनुहोस् है त ल।
हस् हस्,
धन्यवाद।
नेपालीले नेपालीको लागि सहयोग गर्नको लागि
निर्माण र विकासको लागि
ल है त, ल।
आइदिनु भयो, हजुरहरूको स्वागत गर्न पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र विकास निर्माणमा लाग्नु भएको छ, त्यसको लागि पनि रूपन्देही जिल्लाको तर्फबाट, लुम्बिनी प्रदेशकै तर्फबाट पनि हजुरहरूलाई एकदमै स्वागत र धन्यवाद।
धन्यवाद दिने
ल, thank you so much.
त्यो उता पो त होइन,
रसुवातिर हो।
भैरवा
ल, लखन थापा चोक अगाडिपट्टि तपाईँहरूले सानो फुल देख्न
धेरै माथि पो आइसकेको छौँ हामी त, धेरै पश्चिम आइसकेको छौँ।
यो त हामीले पहिला बुकमा पनि पढ्न पाउँथ्यौँ होइन?
लखन थापा हो त नि।
ल, बुटोल बजारमा यति बेला हामी छौँ। यो रूपन्देही जिल्लाको यो बुटोलमा छौँ। निकै चिर परिचित सहर पनि हो यो। अहिले ठ्याक्कै हामीले चाहिँ जाँदा जाँदै सानो क्लिप्स यो बुटोल बजारको लिँदैछौँ है त। र ठ्याक्कै यति बेला मलाई सम्झना पनि आयो कि सङ्घ संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाज्यू यहाँ आएर यहाँका स्थानीय जनताहरूलाई चाहिँ यहाँ नै ठ्याक्कै लगभग लगभग नजिकै पुग्न आँटिसक्यौँ। यही स्थानमा चाहिँ उहाँले सम्बोधन पनि गर्नुभएको थियो। निकै व्यापक रूपमा उक्त कार्यक्रम सफल भएको थियो। त्यो पनि यति बेला मैले सम्झन चाहेँ। ल, बुटोलको यो पेजमा निकै सुन्दर फुलहरू रोपिएको रहेछ। ल साथीहरू पनि ओ ठ्याक्कै है। ल साथीहरू, अब भने चाहिँ हामी के यो डिल कटेर जानुपर्ने हो?
यता।
के छ अब यो पहिलोचोटि यहाँबाट चाहिँ हामी पश्चिम जाँदैछौँ।
अब त लमैहरू आउँछ होइन?
यो बुटोलसम्म चाहिँ म आइपुगेको थिएँ साथीहरू।
ए पाल्पा जाने बाटो।
बस पार्क हो यो। ल, बुटोलको बस पार्क हो।
बुटवल चाहिँ नेपालको सेन्टर जोन होइन?
ओहो, कस्तो राम्रो
होइन, कट्यौँ नि।
कट्यौँ नि।
हँ?
नारायणघाट हो क्या, नारायणघाटबाट अलिकता।
ओहो, भयङ्कर कन्स्ट्रक्सन भइराखेको रहेछ यहाँनिर।
नेपालको सेन्टर।
भन्ने छ।
ए, मध्यबिन्दु नि हो।
मध्यबिन्दु नगरपालिका भन्ने छ।
नेपालको।
आकाशे पुल पनि रहेछ।
खम्बा छ तल्ली तलतिर।
ए, नेपाल सबसे त्यही हो।
पूर्व पश्चिमको सेन्टर।
आम्मामा कत्रो भवन बनिराखेको रहेछ यहाँ है। बाफ्रे, के हो यो?
यहाँ बुटवलबाट यता पश्चिमको जिल्लाहरू सबै आउँछ बसाइ आउँछ।
उद्योगको लागि हो कि के हो यो यार?
तानसेन उता रहेछ, पोखरा तानसेन त
ल
पोखरा 157,
40 मिनट।
पोखरा कति यहाँबाट?
157, तानसेन 40।
अब यहीँबाट पनि जान सक्छौँ पोखरा, पाल्पा हुँदै है।
पाल्पा हुँदै जाने पोखरा।
ए
हामी त दाहिने लेफ्ट जान्छौँ होइन।
अब नेपालगञ्ज यता जाने हो बुटवल।
सिरिरी हावा चल्यो पाल्पाको ड्युटीमा भनेको त्यही हो क्या हो?
यता माथि पाल्पा, पाल्पा गुल्मी रिडी भन्ने सुनेको?
योतर्फ चाहिँ पोखरा जान सकिने रहेछ भने यता चाहिँ हामी दार्चुला जाँदैछौँ।
रिडी, रिडी भनेको त्यतै हो, त्यो उता गुल्मी जाने, हाम्रो के भन्नु गुल्मी जाने त्यतै हो।
अह ल फाइनली यति बेला हामी गोरुसिङे भन्ने स्थानमा यति बेला हामी आइपुगेका छौँ। र विशेष गरेर यो चाहिँ तपाईँहरूलाई मैले थोरै जानकारी दिन गइरहेको छु यहाँ। र विशेष गरेर यो चाहिँ तपाईँहरूलाई मैले थोरै जानकारी दिन गइरहेको छु यहाँ। कुन ठाउँ हो र विशेष गरेर कहाँ बस्ने होला भनेर चाहिँ यहाँ साथीहरूले सोधखोज पनि गरिराख्नु भएको छ। पछाडिपट्टि गाडी छ है। दार्चुलासम्मको यात्रा निकै नै कठिनाइ रहेछ। हिँड्दा हिँड्दा जिउ निकै थाकिसकेको छ, कम्मर दुखेर हैरान छ है। त्यही नै हो, अब दार्चुलासम्मको यात्रामा हामी सरिक हुँदै गर्दाखेरि पश्चिम भेग जुन चाहिँ जिल्ला हो, अब भूगोलको हिसाबले अझ कस्तो छ त्यहाँ तपाईँहरूलाई देखाउन बाँकी नै छ होइन। तर अहिले भने चाहिँ हामी यो गोरुसिङे भन्ने, यो रूपन्देहीको गोरुसिङे भन्ने ठाउँमा आइपुगेका छौँ है त। नवीन भाइ,
हेलो मेरो दाइ,
ठ्याक्कै हामी यति बेला यो गोरुसिङेमा होइन, भाइले चाहिँ एकदमै सुरक्षित ढङ्गबाट ड्राइभ गरेर ठ्याक्कै यहाँसम्म ल्याउन सफल भएको छ भाइ।
गोरुसिङे
अनि यात्रा कस्तो भयो भाइ?
यात्रा एकदम रमाइलो भयो।
रमाइलो भयो,
अब थाकेको छु, अब सुत्नुपर्छ छिटै, त्यही त हो। भोलि फेरि उठेर हिँड्नु छ बिहानै।
हिँड्नु छ फेरि है।
प्रशान्तले आउनुभयो।
है बुढो
के भयो दाइ?
भाइ, त्यही त यहाँ एकैछिन बिचमा डिस्टर्ब भयो होइन, थाकेको छ है।
एकदम एकदम दाइ, तपाईँहरू बस्ने भन्दा ड्राइभ गर्ने मान्छे अलिक बढी थाकित हुन्छ।
फेरि हाम्रो नवीन भाइको चाहिँ दुईवटा रूप छ है, फेरि विचार विमर्श भनेर चाहिँ उहाँको पेज अनि युट्युबमा पनि छ होइन, बिबी न्युज टिभी छ होइन।
बिबी न्युज टिभी
अनि
ड्राइभिङ पनि भनिदिएको मैले आफै
बेला बेलामा उहाँ चाहिँ नि ड्राइभ पनि गर्नुहुन्छ होइन।
गर्छु। अनि दार्चुला आउनु मन पनि थियो, म आफ्नै खर्चमा पनि आउनु लागिरहेको थिएँ।
ए बिस ए
अब फेरि गाडी पनि लिएर जाने भन्ने कुरा भएपछि चाहिँ म आफै ड्राइभ गर्छु, मेरो पनि गाडी छ नि त भनेपछि चाहिँ अनि
ओ कस्तो दुईवटा काम भयो होइन त? दुईवटा काम त के भन्नु, एउटा काम भयो भनौँ न होइन। तपाईँलाई दार्चुला आउन मन थियो होइन, ठिक्क मिसन पुरा हुँदैछ होइन।
आउनु मन थियो। म मेरो मिडियाकै कामले पनि म दार्चुला आउँथेँ, तपाईँहरूसँगै आउँथेँ जोइन भएर।
यस
अनि अब गाडी नै लिएर जाऊँ न भनेपछि चाहिँ मेरो आफ्नै गाडी छ।
हामीलाई पनि कति सजिलो भएको छ नि त नि। अब भाइले ड्राइभ गरेपछि हामी ढुक्क होइन, पुरा चिलमा बस्नु पाएको छ होइन।
हो, तपाईँ त सुति नि राख्नु भएको छ, मैले देखिरहेको।
भाइको फेरि हुन्छ नि अब त्यो ड्राइभिङ गर्ने स्किल चाहिँ एकदम दामी लागेको छ मलाई, पहिल्यै थाहा पाएको क्या। पहिला हामी कहाँ गएको थियौँ?
हामी यता माननीयज्यूको कार्यक्रममै आएको छौँ।
हो यता कहाँ थियो ठ्याक्कै त्यति बेला
यो चितवन नारायणघाटतिरै हामी कार्यक्रममा आएको थियौँ, दुई तिनवटा ठाउँमा कार्यक्रममा आएको थियौँ।
आएको थियो है। ओहो, त्यति बेला थाहा पाएको क्या भाइको ड्राइभिङको स्किल यति दामी छ भन्ने कुरा चाहिँ होइन। ठ्याक्कै यसपालि आउने जुर्यो। उहाँलाई पनि दार्चुला आउन मन लागिरहेको होइन, मलाई पनि लागिरहेको।
ठ्याक्कै हो,
अनि फेरि ठ्याक्कै भाइको गाडी है, त्यही गाडीमा
संयोग भनौँ न यो एउटा। अब पर्सि चाहिँ फेरि माननीयज्यू यहीँ साइडमै बस्नुहुन्छ, यही गाडीमै बस्नुहुन्छ।
ओहो पहिलोचोटि हुन्छ होला सायद है।
पहिलोचोटि हुन्छ मेरोमा चाहिँ। अब मलाई चाहिँ डर पनि लागिरहेको छ, आहा उसले नि कुदाउनुहुन्छ भन्नु चाहिँ हुन्छ होला एकचोटि चाहिँ मनमा।
त्यही पनि कुदाउँछु भन्छु म अहिले मनबाट।
फेरि मानवज्यूलाई के थाहा छ भनेदेखि विचार विमर्श टिभी छ, म चाहिँ पत्रकार हो, मिडियाकर्मी हो भन्ने थाहा छ।
मिडियामा एज अ मिडियामा काम गरेको कुरा पनि थाहा छ।
ओ my God, चालक पनि अरे क्या लास्टमा होइन, सरप्राइज पनि हुने हो होइन।
अनि पछि गएर सरप्राइज पनि हुनु हुन्छ।
पक्कै पनि हाम्रो ल thank you so much, धेरै धेरै धन्यवाद नवीन भाइ। नवीन भाइसँग कुराकानी भयो होइन। धरानदेखि यो गोरुसिङे भन्ने स्थानमा अहिले ठ्याक्क आइपुगेका छौँ भने उहाँले एकदमै सेफली यहाँसम्म ल्याउन सफल हुनुभएको छ होइन। हामी दार्चुलासम्मको यात्रामा छौँ है त।
अरू खासै केही छैन होइन। अब मेन चाहिँ यसको विशेषता त सुपा देउराली र स्वर्गद्वारी अनि हाम्रो लुम्बिनी मेन जानको लागि एकदम सेन्टर पोइन्ट, यहाँबाट चारैतिर जान मिल्ने एउटा चौरा जस्तो कि।
ए ए ओहो,
यो तिलौराकोट चाहिँ जन्मस्थल होइन,
गौतम बुद्धको जन्मस्थल।
बुद्धको जन्मस्थल भनौँ न, the
हजुर
Tilaurakot,
land of Lord Buddha Tilaurakot छ।
हजुर, त्यहाँबाट नजिकै छ त्यो 11 किलोमिटर। अनि जगदीशपुर ताल हाम्रो एसियाको सबभन्दा ठुलो मानव निर्मित ताल, 14 किलोमिटर यहाँदेखि ताल।
यो मानव निर्मित, मान्छेले नै बनाएको।
हजुर हजुर, मान्छेले बनाएको एसियाको सबभन्दा ठुलो यो
ओहो यो ओहो
कति सालमा बनाएको होला यो?
कति साल त ठ्याक्कै त्यति ऊ भएन,
जगदीशपुर ताल,
कति एरिया ठुलो छ है भनेपछि एसियाकै
ठुलै छ सर, एसियाको सबभन्दा ठुलो भनेपछि
मानव निर्मित ताल।
मानव निर्मित ताल। राम्रो छ सर त्यहाँ घुम्नको लागि।
ओहो
स्वर्गद्वारी एकदमै राम्रो भयो।
ल
सुपा देउराली तपाईँको भोलि
अनि लुम्बिनी त फेरि उता भैरवा, मतलब बुटवलबाट भैरवा हुँदै जान्छन् प्राय।
त्यो चाहिँ लुम्बिनी विकास कोषले ठुलो एरियामा राखेको, जुन पहिलो जुन गौतम बुद्ध जन्मिएको ठाउँ भनेको यहाँ यो ठाउँमा
हजुर, तिलौराकोट।
तिलौराकोट,
तिलौराको, यहाँबाट फेरि अब उहाँले शिक्षा भयो अनि तपस्या भयो गरेको ठाउँ, त्यही भएर अनि त्यसपछि उहाँ सर्नुभयो, इन्डिया गएर आउनुभयो होइन। त्यसले गर्दाखेरि भैरवालाई चाहिँ अलिकति फोकस गरेर भयो।
बढी फोकस त्यता भयो।
अनि यसलाई चाहिँ मेन चाहिँ त्यही जो गौतम बुद्धको यो लुम्बिनी विकास कोषकै उसले चलाइरहेको छ, यसलाई पनि चलाएको छ, उसलाई पनि चलाएको छ, दुईतिरै चलाएको छ।
ए
गर्दा मेन जन्मस्थल भनेको यो हो। अनि मन्दिरहरू अब त्यसले उसमा त भैरवाको उसमा
तिलौराकोट,
मायादेवी मन्दिरहरू मतलब लुम्बिनीमा त्यहाँ।
भयो, धेरै उसको अब विदेशीहरूको धेरै छ त्यसमा। अब आफ्नो कोरियनको भयो, इन्डियनको भयो, सबैको आफ्नो आफ्नो मन्दिर बनाएर त्यो चाहिँ प्रख्यात बनाएको छ होइन। लुम्बिनी विकास कोषले चाहिँ सञ्चालन गरेको छ। यो मेन भनेको बुद्धको जन्मस्थल भनेको चाहिँ तिलौराको, तर यसलाई चाहिँ अलि त्यति यो प्राथमिकता भएन। अनि पछि पछि गर्दा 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 अहिले चाहिँ यति विषय भएको छ।
ल यो कपिल वस्तुको यो गोरुसिङे भन्ने स्थानमा यति बेला हामी छौँ भने यहाँबाट चाहिँ थुप्रै स्थानहरू चाहिँ हामी जान सक्ने रहेछौँ, किनभने यहाँ उहाँहरूले देखाउनु भएको छ सुपा देउराली मन्दिर, त्यसै गरी जगदीशपुर ताल, यो मानव निर्मित ताल, त्यसै गरी यो the land of the Lord Buddha Tilaurakot, उहाँको चाहिँ जन्मस्थान होइन तिलौराकोट। यहाँबाट चाहिँ 11 किलोमिटर पर्ने रहेछ। स्वर्गद्वारी मन्दिर पनि यहाँबाट हामी जान सकिने रहेछ।